Welcome back guys. आज मैले तपाईँहरूलाई ल्याएको छु फार्माकोग्नोसीको इम्पोर्टेन्ट क्वेसन। अघि पहिलाको भिडियोमा हामीले देख्यौँ कि फार्माकोग्नोसीको short question, very short question. अब यसपालि देख्छौँ लङ क्वेसन र सर्ट क्वेसन। पहिला गएर हामीले गरेको के अरे भेरी सर्ट क्वेसन। अघिल्लो भिडियो हेर्नु होला भेरी सर्ट क्वेसनको। यो चाहिँ हाम्रो लङ क्वेसन र सर्ट क्वेसन हुनेवाला छ। ल let's go start. First of all चाहिँ म चाहिँ अब सर्ट क्वेसनहरूलाई चाहिँ सिलेबस वाइज जाँदैछु। सिलेबस वाइज हेर्नु होला। त्यसपछि मैले यहाँ केही क्वेसन एन्सर लेखेको छु, त्यो पनि तपाईँलाई देखाउन गइरहेको छु। अब सबभन्दा अगाडि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हाम्रो यसमा चाहिँ ग्लाइकोसाइड देख्नुभयो। यहाँ ग्लाइकोसाइड र अल्कोलाइड भनेर आउँछ। अल्कोलाइड्स पहिला फर्स्ट अफ अल हामीले चाहिँ अब लङ क्वेसनको कुरा गरौँ। लङ क्वेसनमा आउने भनेको चाहिँ अब हाम्रो अब लङ क्वेसनमा आउने भनेको चाहिँ पहिला चाहिँ हाम्रो अल्कोलाइड्स या GLYCOSIDES glycosides एउटा या ग्लाइकोसाइड या अल्कोलाइड, यिन दुईटा मध्ये एउटा आउँछ। अनि यिन दुईटाकै क्लासिफाई पढ्ने, अनि त्यसपछि यहाँ केमिकल युटिलाइजेसन अब यस्तै भन्छ। अब यसमा चाहिँ यति फरक छ कि दुईवटा क्वेसनमा एउटा ग्लाइकोसाइड भनेर आउँछ, एउटा क्लासिफाई ग्लाइकोसाइड भन्छ या क्लासिफाई अल्कोलाइड भन्छ। फेरि दिने तल यस्तै हो, यही दिन्छ राउफिल्ला, बेलोडोना, डिजिटालिस, देख्नुभयो, यति दिन्छ। अनि त्यसपछि अब योभन्दा बाहिर दियो भने भिन्का दिन्छ एउटा सिन्ना र एलोज, ग्लाइकोसाइडमा सिन्ना र एलोज। अनि यसमा चाहिँ यति नै के त राउफिल्ला र बेलोडोना, यो चाहिँ पढेर जानु होला। त्यसपछि हामी डिस्कस गरौँ एक्सट्र्याक्सन प्रोसेस। अब एक्सट्र्याक्सन प्रोसेसमा हाम्रो मेनली दिने भनेको चाहिँ माइग्रेसन, एउटा चाहिँ इन्फ्युजन मेथड, एउटा चाहिँ पोलिफ्रेक्सन मेथड, अनि त्यसपछि अर्को चाहिँ अर्को मेथड एउटा अहिले त्यो डिस्कस गर्छौँ पछाडि। Pharmacognosy, classification of crude drugs. Classification of crude ड्रग्समा के के छ? मोर्फोलोजिकल क्लासिफिकेसन, ट्याक्सोनोमिकल क्लासिफिकेसन, तिनीहरू भयो। अब define tannins, define tannin and classify tannin and chemical test of tannin. अब यो कहिले पनि नछुटाउनु होला, यो चाहिँ इम्पोर्टेन्ट, भेरी भेरी, जहिले पनि लङ क्वेसनमा दिन्छ ट्यानिन भनेर, अनि सर्ट क्वेसनमा रेजिन भनेर। अब यो चाहिँ हर्बेरियम। अब हर्बेरियम तपाईँले जस्तै कि अब कुनै पनि हर्बेरियम बनाउन लाग्नुभयो, त्यसको लागि तपाईँलाई के चाहिन्छ? सुरुमा त त्यो प्लान्ट चाहिने भयो जो हर्बेरियम बनाउनुहुन्छ। त्यसपछि हामीले कलेक्सन गर्छौँ, त्यसपछि ड्राई गर्छौँ, त्यसपछि त्यसलाई हामी मोनिटरिङ गर्छौँ। मोनिटरिङ गरेपछि बल्ल त्यसलाई चाहिँ एउटा केमा राख्ने, अब स्टोरेज गर्नको लागि स्टोरेज गर्छौँ, त्यसपछि लेबलिङ गर्छौँ, त्यसपछि त्यसको चाहिँ नाम साम लेखेर अनि त्यसको चाहिँ स्टडी गर्नको लागि त्यसलाई हेल्प गर्छौँ। त्यो भनेको हर्बेरियम भयो। ग्लाइकोसाइडमा पनि अब हाम्रो केमिकल टेस्ट अफ ग्लाइकोसाइडमा चाहिँ हाम्रो केमिकल टेस्ट अफ ग्लाइकोसाइड पनि आउन सक्छ। अनि हाम्रो क्रोमाटोग्राफी चाहिँ अरू पढ्नु पर्दैन, TLC plate, thin layer chromatography यो पढ्नु होला। थिन लेयर क्रोमाटोग्राफी बनाउनु पनि सजिलो छ, सिलिका जेलले पनि बनिहाल्छ तपाईँको, अरू अरू कम्पाउन्डले पनि बनिहाल्छ। अनि त्यो बनाउनु होला। ल अब यसको नोट्स हेरौँ। ए नोट्स नहेरौँ न अहिले, नोट्स नहेरौँ, नोट्स म तपाईँलाई एकैचोटि दिन्छु, म प्रोभाइड गर्छु, अब भोलि प्रोभाइड गर्छु होला। आज चाहिँ यो भिडियो हाल्छु आज बेलुकातिर। ल अब चाहिँ सुरुमा चाहिँ अब यो चाहिँ भयो लङ क्वेसन। अब हामी जाऊँ सर्ट क्वेसनतिर। सर्ट क्वेसनमा हाम्रो चाहिँ एउटा फिक्स क्वेसन आउने भनेको हाम्रो कतिमा छ? अब यहाँ हेरौँ। अब यसमा चाहिँ सर्ट क्वेसन आउने भनेको केबाट भन्दाखेरि यसबाट हाम्रो के आउँछ सर्ट क्वेसन? यसबाट हाम्रो सर्ट क्वेसन के आउँछ भन्दाखेरिमा जस्तै कि अब हाम्रो क्लासिफाई क्रुड ड्रग्स, अब एउटा क्लासिफाई दिन्छ, कुन केमिकल क्लासिफिकेसन, मोर्फोलोजिकल क्लासिफिकेसन, त्यो क्लासिफिकेसन दिन्छ। अनि इम्पोर्टेन्स अफ फार्माकोग्नोसी एउटा यो दिन्छ, अनि एउटा डिफाइन फार्माकोग्नोसी यो पनि दिन्छ। अनि adulteration of crude drugs, two type of adulteration, अनि त्यो चाहिँ अरू एडल्ट्रेसनको टाइप्स पनि लेख भन्छ। अनि त्यसपछि केमिकल इभ्यालुएसन पनि दिन्छ। अनि यसमा चाहिँ एउटा यो मेन इम्पोर्टेन्ट यो प्राइमरी एन्ड सेकेन्डरी मेटाबोलाइट्स। त्यसपछि अब हाम्रो आयो अनि अघि मैले तपाईँलाई भन्थेँ नि एक्सट्र्याक्सन प्रोसेस। अब एक्सट्र्याक्सन प्रोसेसको हेर्नु माइग्रेसन, इन्फ्युजन, डिकक्सन, प्रिकोलेसन र डाइजेसन। अब हाम्रो कोर्समा चाहिँ यो डाइजेसन भन्ने छैन, अब हाम्रो कोर्समा छैन अहिलेको कोर्समा, तर माथिको चाहिँ छ प्रिकोलेसन, डिकक्सन, इन्फ्युजन र माइग्रेसन प्रोसेस, चारवटा प्रोसेस छ, राम्रोसित पढेर जानु होला यो। त्यसपछि आयो हाम्रो ट्यानिन, अघि भनेको ट्यानिनको लङ क्वेसन यो हो। म तपाईँलाई नोट चाहिँ अर्को भिडियोमा प्रोभाइड गर्छु पुरै।
अनि त्यसपछि हाम्रो हर्बेरियम भयो। हर्बेरियम पछि हाम्रो फिक्स्ड ओइल, यो एउटा फिक्स्ड यो क्वेसन आउँछ, volatile and non volatile oil भनेर हेर्नु। त्यसपछि अर्को हाम्रो आउँछ एडल्ट्रेसन। अनि दोस्रोमा चाहिँ हाम्रो organize and unorganize crude drugs, यो पढ्दै जानुलाई, यो पनि इम्पोर्टेन्ट छ। चारमा हाम्रो primary and secondary metabolites, commercial processing of crude drugs, कसरी त्यसलाई क्रुड ड्रग्सलाई प्रोसेसिङ कसरी गरेर मेडिसिनको रूपमा परिवर्तन गर्न सकिन्छ, collection, drying, gathering, cleaning, packaging, storage, transportation र मार्केटिङ। लास्टमा मार्केटमा पुगाउने, फर्स्टमा कलेक्सन गर्ने, यो चाहिँ हाम्रो विधि हो, यसलाई चाहिँ डिस्क्राइब गर्नु होला। अनि यो अरू धेरै मेन सोध्ने क्वेसन भनेको प्रोपर्टिज अफ अल्कोलाइड्स। अल्कोलाइड्स कस्तो हुन्छ? बेसिक इन नेचर, अनि त्यो चाहिँ कन्टेन्ट नाइट्रोजन, बेसिक इन नेचरमा due to the presence of nitrogen usually in heterocyclic ring भनेपछि अब यो कन्टेन्टमा अफ नाइट्रोजनमा युजली इन हेट्रोसाइक्लिक रिङ के हुन्छ? हेट्रोसाइक्लिक रिङमा के हुन्छ? नाइट्रोजन प्रेजेन्ट हुन्छ। बिटर इन टेस्ट, अब most of the alkaloid have a strong bitter taste. Solid and crystalline, most are the solid, few are liquid. अनि त्यसपछि solubility, freely alkaloid soluble in organic solvent. अनि त्यसपछि alkaloid salt soluble in water. Physical action is so strong effect on CNS and other system. त्यसपछि अर्को plant origin, must obtain from the plant roots, bark, seeds, etc. Use medically for the analgesic, anti-malaria, antimicrobial and antispasmodic action. अब can be toxicity, toxic. अब त्यसपछि अब हाम्रो आयो केमिकल टेस्ट अफ ग्लाइकोसाइड, यो पनि पढ्दै जानलाई इम्पोर्टेन्ट छ एउटा। Dragon of test, killer final test, killer test, legal test, classify of glycosides, classify on the basis of their linkage. तर केमिकल क्लासिफाई मात्र सोध्दा हुन्छ, तपाईँले जे गर्दै पनि on the basis of linkage गरे पनि हुन्छ, अरू पनि बेसिस अफ गरे पनि हुन्छ। यसमा चाहिँ हाम्रो O glycoside, C glycoside, N glycoside र एच ग्लाइकोसाइड। अब यसलाई सम्झिने कसरी चाहिँ ओसिइएएनएस, ओसिएन सम्झिने। ओसी भनेपछि दुईवटा ओ ग्लाइकोसाइड भयो, सी ग्लाइकोसाइड भयो। अब ई र एलाई हटाइदिने अनि एन फेरि राख्ने। अब एन ग्लाइकोसाइड भयो, एस ग्लाइकोसाइड भयो, ओसिइएएनएस, ओसिएन, यसरी सम्झिने। अनि यसमा चाहिँ अब यहीँ भन्न खोजेको कि मैले तपाईँलाई एउटा चाहिँ ग्लाइकोसाइड भनेर आयो, एउटा चाहिँ क्लासिफिकेसन आयो, ती एउटा क्वेसनमा आउँछ कि यो 4 मार्क्समा। एउटा चाहिँ ग्लाइकोसाइड आउँछ, एउटा क्लासिफिकेसन आउँछ, या अनि त्यसपछि तपाईँलाई केमिकल कन्स्टिट्युएन्ट यता यता भनेर लेख्नु आउँछ, कसको? एलोज र सिन्नाको। अब तपाईँले अगाडिको त डिजिटालिस लेखिसक्नुभयो, त्यो चाहिँ पर्दैन। अब यसपछि फार्मास्युटिकल एड नछुटाउने क्वेसन। फार्मास्युटिकल एडबाट तपाईँलाई एउटा क्वेसन फिक्स आउँछ। त्यसमा के के पढ्नुपर्छ तपाईँ? बिभ्याक्स, टाल्क र जिलाटिन। अरू पनि पढ्नुपर्छ, तर मैले मेनली चुनेको भनेको यति। यसमा चाहिँ तपाईँले हाम्रो बायोलोजिकल सोर्स र युजेस मात्र पढ्नुपर्छ, biological sources of and uses यति मात्र। यसको चाहिँ युनिट 14 हो, युनिट 14 यसको पनि बायोलोजिकल सोर्सेस र युजेस मात्र पढ्नुपर्छ। अनि युनिट 14को पनि बायोलोजिकल सोर्सेस र युजेस मात्र पढ्नुपर्छ। यस पाँचौले शिलाजित, गुर्जो, जटामसी, यसागुम्बा र कुरिलो, यति पाँचवटाको यत्तिको पढेर जानु होला। यसमध्ये तपाईँलाई यसको युजेस लेख्न आउँछ, बायोलोजिकल सोर्सेस र युजेस लेख्न आउँछ। कति मार्क्समा? 4 मार्क्समा एउटा क्वेसन, योबाट एउटा क्वेसन फिक्स आउँछ। अनि त्यसपछि बिभ्याक्स यहाँ रहेछ, यसको युजेस, टाल्क भयो, टाल्कको युजेस र जिलाटिन, जिलाटिनको युजेस, बायोलोजिकल सोर्सेस र युजेस लेख्न नछुटाउनु। अघि मैले तपाईँलाई भनेको थिएँ पाँचौलेको आउँछ भनेर, हेर्नु पाँचौले biological sources uses, shilajit biological sources uses, biological sources uses, biological sources uses, biological sources uses. अब तपाईँले जसरी लेख्नुहुन्छ आफ्नो मर्जीले लेख्नु होला। अनि त्यसपछि अब म यति नै भन्छु, अब अरू केही भन्न सक्दिनँ म, त्यही भएर राम्रो तरिकाले लेख्नु होला, एकदम राम्रो तरिकाले लेखिदिनु होला। अब यति हो क्यारे मैले तपाईँलाई भन्नै सक्ने। अब राम्रो तरिकाले इक्जाम दिनु होला। Bye bye guys. अब चाहिँ भेटौँ हाम्रो चाहिँ अर्को भिडियोमा, जसमा चाहिँ म तपाईँहरूलाई दिन्छु फुल नोट्स फार्माकोग्नोसीको। त्यति बेला चाहिँ फेरि भेटौँला। अहिलेको लागि यति नै, बाई बाई।